नेपालका चारवटा सरकारी ब्याङ्कहरूको अब 83मा आउने नयाँ भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई सक्सेस एकाडेमीको निशुल्क प्र्याक्टिस सेसनको क्लासेसमा स्वागत छ। आज मिति 2083 असारको 26 गते बिहान ठिक 11 बजे हजुरहरूको असोजमा एउटा सङ्गठित संस्थाको प्रिटेस्ट हुँदैछ। त्यो प्रिटेस्ट इक्जाम तपाईँले पास गर्नै पर्छ। त्यो परीक्षालाई केही सजिलो बनाइदिनका निमित्त युट्युबको फ्री लाइभ प्र्याक्टिस सेसनको क्लासेस लिएर म प्रेम सर पुनः हजुरहरू समक्ष उपस्थित भइसकेको छु। आजको यस क्लासेसमा रहेर मैले हजुरहरूलाई त्यो सङ्गठित संस्थाको प्रिटेस्टको सिलेबसमा हेर्नुभयो भने एउटा टपिक छ क्या, आर्थिक पक्ष र विकास भन्ने टपिक छ। त्यसमा तीनवटा च्याप्टर छन्। पहिलो च्याप्टरमा आर्थिक वृद्धि, जिडिपी कुल ग्रास्ती उत्पादन, प्रति व्यक्ति आय, एचडिआई भनेको तपाईँको मानव विकास सूचकाङ्क, गरिबी अनि त्यस्तै गरी तपाईँको रेमिट्यान्स, विप्रेषण, यिनीहरूको बारेमा चाहिँ तपाईँले अध्ययन गर्नुपर्छ। हेर्नुहोस् है, यो जुन आर्थिक पक्ष र विकास भन्ने टपिकसँग रिलेटेड डे वान चाहिँ हामीले योभन्दा अगाडिको क्लासेसमा डिस्कसन गरेको हो। हिजो चाहिँ युट्युबबाट क्लास भएन अस्ति है। यदि तपाईँहरू चाहिँ रेगुलर क्लासेस लिने हो, 1.5-2 घन्टाको क्लासेस लिने हो, अहिलेको प्रिटेस्ट जसरी भए पनि पास गरेर चारवटा सरकारी ब्याङ्कहरूको रिटर्नको परीक्षा दिने हो र सक्सेस हुने हो भन्ने सोच्दै हुनुहुन्छ भने तयारी क्लासेस जोइन गर्ने है। ल, आजको क्लासेसमा रहेर मैले हजुरहरूलाई पिसिआई भनेको प्रति व्यक्ति आयको बारेमा सिकाउने छु अनि त्यस्तै गरी हजुरको एचडिआई भनेको हजुरको चाहिँ मानव विकास सूचकाङ्कको बारेमा सिकाउने छु अनि त्यस्तै गरी नेपालको गरिबीको अवस्थाको बारेमा सिकाउने छु। पछिल्लो तथ्याङ्क अनुसार अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु हुने यिनीहरू है। हजुरहरू कतिपय विद्यार्थीहरूलाई लाग्छ के हो यो सङ्गठित संस्था भन्ने सोच्नुहुन्छ। अब तपाईँहरूको सरकारी ब्याङ्कहरू चारवटा छ नि है। यो राष्ट्रिय वाणिज्य ब्याङ्क भयो एउटा हो, एउटा नेपाल राष्ट्र ब्याङ्क भयो, अनि अर्को नेपाल ब्याङ्क लिमिटेड भयो है एनबिएल, अनि अर्को भनेको हजुरको चाहिँ एडिबिएल कृषि विकास ब्याङ्क लिमिटेड भयो। हेर्नुहोस् त, यो चारवटा सरकारी ब्याङ्क छ, ठिक। यो चारवटा सरकारी ब्याङ्कहरूले प्रत्येक वर्ष भ्याकेन्सी ल्याउँछन् र त्यो भ्याकेन्सीमा अप्लाई गर्नका लागि तपाईँले +2 पास गरेको हुनुपर्छ है। राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल राष्ट्र ब्याङ्कमा जुनसुकै सब्जेक्टबाट +2 पास गरे पनि भयो। अब यो एडिबिएल र एनबिएलमा चाहिँ म्यानेजमेन्ट नै खोज्छ है। अब यो कुरा पनि मैले तपाईँलाई जानकारी गराएँ। अब यहाँ फर्म भर्दै गर्दा 12 पासको सर्टिफिकेटले मात्रै हुँदैन कि सङ्गठित संस्थाको सर्टिफिकेट पनि चाहिन्छ। एमसिक्यू इक्जाम पास गरेको तपाईँको सर्टिफिकेट चाहिन्छ। यो एमसिक्यू इक्जाम पहिला चाहिँ तपाईँको यो सिस्टम थिएन, अहिले अहिलेबाट लागू गरेको, 82बाट लागू गर्यो, यो दोस्रो ब्याच हो। भनेपछि यसलाई सङ्गठित संस्थाको प्रिटेस्ट भन्छ। यो सङ्गठित संस्थाको यो एमसिक्यूको इक्जामका लागि फर्म खुल्छ साउनको पहिलो हप्ता, परीक्षा हुन्छ हजुरको असोजमा। अब 2.5 महिना एकदमै ध्यान दिएर पढ्नुपर्छ तपाईँले। हेर्नुहोस्, एकदमै धेरै मेहनत गरेर पढ्नुपर्छ। केही गर्दा हजुरको यही सङ्गठित संस्थाको प्रिटेस्ट इक्जाममा गुल्टिनु भयो, पास हुन सक्नु भएन भने सक्यो, यसपालिका सम्पूर्ण अवसरहरूबाट वञ्चित। यति चारवटा ब्याङ्क मात्रै नभइकन यो सङ्गठित संस्थाको प्रिटेस्ट पास गर्नुभयो भने त अन्य सरकारका सङ्घ संस्थाहरू, विद्युत प्राधिकरण, नेपाल आयल निगम, कर्मचारी सञ्चय कोष है, नेपाल टेलिकम सबैतिर दिन मिल्छ। यो एकदम च्यानल गेट भनेको यही हो। यही च्यानल गेटलाई केही सजिलो बनाइदिनका लागि मैले यो प्र्याक्टिस सेसनका क्लासेसहरू आजभोलि चलाइरहेको छु। तयारी क्लासेस लिएर पढेको जस्तो त हुँदैन। अब यो असोजको महिनाको परीक्षामा जसरी भए पनि पास हुने हिसाबले पढ्ने हो भने तपाईँको 2000 रुपियाँ फी लाग्छ है। अब यो चारवटै ब्याङ्कहरूको पढ्ने हो होइन, रिटर्नसहित पढ्ने हो भने हजुरको एउटा ब्याङ्कको 4500 रुपियाँ लाग्ने हो फी है। यसको मात्रै पढ्ने हो भने 2000 रुपियाँ फी लाग्छ। नयाँ छ, एकदम फ्रेस सेक्सन छ, हजुरले सम्पर्क गर्नुहोला है। नम्बर म यहीँनिर राखिदिन्छु, हेर्नुहोस् त, नम्बर यहीँनिर राखिदिन्छु, 9866211440। ल, यो नम्बरमा हजुरले सम्पर्क गरेर जोइन गरिहाल्ने, हेलचेक्राइ नगर्ने। शनिबार शुक्रबार यसले केही मतलब गर्दैन। हाम्रो परीक्षा नभएसम्म शनिबार शुक्रबार सधैँ क्लास चल्छ, एक्जाम क्लास एक्जाम क्लास सम्पूर्ण कुराहरू चल्छन्। ल, अब मैले हजुरहरूलाई प्र्याक्टिस सेसनतर्फ लैजान्छु। हेर्नु त, क्वेसन नम्बर 21 ले के भन्यो भने राष्ट्रिय आम्दानीलाई कुल जनसङ्ख्याले भाग गर्दै गर्दा, डिभाइड गर्दै गर्दा तलको मध्ये के पत्ता लगाउन सकिन्छ भनेर प्रश्न सोध्यो। हेर्नुहोस्, यसले के भन्यो भने नेसनल इन्कम, हेर्नुहोस् है, देशको नेसनल इन्कमलाई देशको पपुलेसनले भाग गर्यो भने के आउँछ भन्यो। क्या के आउला थाहा छ? के आउला हजुर? के आउला? के आउला? प्रति व्यक्ति आय आउला हो, पर क्यापिटा इन्कम आउला।
नेसनल इन्कम कसरी आउँछ त भन्दा त्यही हिजो पढेको जिडिपीमा है, जिडिपी कुल ग्रास्ती उत्पादनमा चाहिँ हजुरको बाहिरबाट आएको रेमिट्यान्सलाई जोड्ने, नेपालबाट बाहिर गएको रेमिट्यान्सलाई घटाइदिने, अनि जति बच्छ त्यहीलाई नै हामीले नेसनल इन्कमको रूपमा हेर्न सक्छौँ। त्यसलाई चाहिँ हामीले 10-10 वर्षमा जुन सर्वेक्षण गरेर पपुलेसन पत्ता लगाएको हुन्छ सरकारले, त्यसले भाग गरिदिनु भयो भने अनि सर्लक्कै तपाईँको चाहिँ पर क्यापिटा इन्कम आउँछ। बुझ्नुभयो नि? पर क्यापिटा इन्कम एकदमै इम्पोर्टेन्ट टपिक हो है, निकै इम्पोर्टेन्ट हो प्रिटेस्ट इक्जामका लागि। सर्लक्कै पढिदिन्छ हेर्नुहोस् है, सर्लक्कै पढिदिन्छ। शुक्रबार शनिबारलाई मतलब नराख्नुहोस्, तयारी क्लास जोइन गरेर पढ्न सुरु गरिहाल्ने। ल अब म अर्को प्रश्न देखाउँछु है, दोस्रो प्रश्न, आजको दोस्रो प्रश्न देखाउँछु। अर्को प्रश्नले के भन्दैछ भने आर्थिक सर्वेक्षण 2082-83 अनुसार हाल नेपालको प्रति व्यक्ति आय कति रहेको छ भन्ने प्रश्न, पर क्यापिटा इन्कम PCI कति रहेको छ भने हेर्नुहोस् है, एउटा व्यक्तिको आम्दानी कति रहेको छ भने मैले अघि पनि भने PCI निकाल्दै गर्दा टोटल इन्कमलाई है, नेसनल इन्कमलाई पपुलेसनले भाग गर्नुपर्छ, अर्थात् तपाईँको जनसङ्ख्याले भाग गर्नुपर्छ। भनेपछि अब भन्नुहोस्, अहिलेको नयाँ सर्वेक्षण अनुसार, नयाँ अपडेट अनुसार, पछिल्लो तथ्याङ्क अनुसार नेपालको प्रति व्यक्ति आय कति रहेको छ है, प्रति व्यक्ति आय कति रहेको छ भन्नुहोस्, सबैजनाले भन्नुहोस् है, सबैजनाले भन्नुहोस्। मैले हाम्रा विद्यार्थीहरू पनि देख्दैछु, आउनुहोस्, प्र्याक्टिस गर्नुहोस्, पढ्नुहोस्। पढ्ने कुरा जति सक्यो रिपिटेडली पढ्ने हो क्या है, रिपिटेडली पढ्ने हो। जबसम्म कन्फिडेन्स हुँदैन, मैले गर्न सक्छु भन्ने कन्फिडेन्स हुँदैन, तबसम्म पढेको पढै गर्ने हो। 1535, 1535, 1535 भन्दै हुनुहुन्छ, जुन अत्यन्तै राइट आन्सर। गत वर्ष तपाईँको 1517 थियो है, 1517 अमेरिकी डलर थियो भने अहिले चाहिँ हजुरको 1535 अमेरिकी डलर पुगेको छ है। यसलाई चाहिँ जहिल्यै पनि अमेरिकी डलरमा मापन गर्ने गरिन्छ, एसडिआईलाई अमेरिकी डलरमा मापन गर्ने गरिन्छ। अब अर्को कुरा हामीले के थाहा पाउनुपर्छ भने सोह्रौँ योजनाले कति लक्ष्य राखेको छ त है, नेपालको सोह्रौँ योजनाले आफ्नो अन्तिम वर्षसम्म नेपालको पर क्यापिटा इन्कम कति पुर्याउने लक्ष्य राखेको छ। ल हेर्नुहोस् है, हजुरलाई मैले भने नि अहिले प्रति व्यक्ति आय कसरी निकालिन्छ एउटा त्यो थाहा पाउनु पर्यो। नेसनल इन्कमलाई चाहिँ तपाईँको पपुलेसनले डिभाइड गर्ने कुरा, अनि अर्को भनेको चाहिँ पछिल्लो तथ्याङ्क अनुसार अहिलेको पर क्यापिटा इन्कम कति छ त्यो थाहा पाउनु पर्यो। अनि सोह्रौँ योजना अहिले चलिरहेको योजना भनेको चाहिँ यो हो, यो पञ्चवर्षीय योजना हो। यो योजनाको अन्त्यसम्म नेपालको पर क्यापिटा इन्कम कति पुर्याउने टार्गेट राखिएको छ त्यो कुरा जान्नु पर्यो। अनि अर्को पनि के छ भने दीर्घकालीन सोच 25 वर्षको टार्गेट छ, त्यो दीर्घकालीन सोचको अन्तिम वर्षसम्म नेपालको पर क्यापिटा इन्कम कति पुर्याउने टार्गेट राखिएको छ अथवा लक्ष्य राखिएको छ त्यो जान्नु पर्यो। अनि त्यस्तै गरी अर्को पर क्यापिटा इन्कमको बारेमा पढ्दै गर्दा सबैभन्दा धेरै प्रति व्यक्ति आय भएको प्रदेश कुन हो, सबैभन्दा कम प्रति व्यक्ति आय भएको प्रदेश कुन हो, धेरै प्रति व्यक्ति आय भएको प्रदेशको प्रति व्यक्ति आय कति रहेको छ अहिले हालै, अनि कम प्रति व्यक्ति आय भएको प्रदेशको प्रति व्यक्ति आय कति रहेको छ हालै, यो त्यति चाहिँ जान्नुपर्छ है। पर क्यापिटा इन्कमको बारेमा पढ्दै गर्दा मैले तपाईँलाई भन्ने गरेको छु, सकेसम्म तयारी क्लास जोइन गर्नुहोस् है, समय अब छैन। आफै हिँड्दै गर्दा तपाईँको एउटा है एकजना तपाईँ आफै हिँड्नुभयो भने तपाईँको बाटो देखाउने भयो भने सरर जानुहुन्छ। अब यहाँनिर जानु छ, तपाईँलाई यो बाटो थाहा पाउनु भएको छैन, अब यताबाट हिँड्नुभयो तर गलत बाटोमा पर्नुभयो, फेरि फर्किनु भयो, फेरि यहाँबाट जानुभयो, फेरि फर्किनु भयो, अनि पछि जाँदा तपाईँको धेरै समय लाग्छ। हेर्नुहोस्, अब त्यति धेरै फर्किँदै आउँदै फर्किँदै आउँदै गर्ने समय छैन। 2.5 महिनामा तपाईँले सङ्गठित संस्थाको प्रिटेस्ट पास गरेकै हुनुपर्छ है। त्यो 2.5 महिनामा हजुरको सङ्गठित संस्थाको प्रिटेस्ट भइहाल्छ, साउनमा फर्म खुल्छ। त्यसैले गर्दा एकदम सर्टकट हिँड्नुपर्छ। त्यसैले तयारी क्लास जोइन गर्ने, यहीँ सक्सेस एकाडेमीबाट गर्नुपर्छ भन्ने छैन। मेरो शैली बुझ्नुहुन्छ भने गर्नुहोस्, होइन भने अन्य एकाडेमीबाट जोइन गरे पनि हुन्छ। जहाँ तपाईँलाई सजिलो लाग्छ, जहाँ राम्रो पढाउनुहुन्छ जस्तो लाग्छ त्यतैबाट जोइन गरेर पढ्नुहोला है, राम्रोसँग पढ्नुहोला। यदि तपाईँले यो सङ्गठित संस्थाको प्रिटेस्ट इक्जाम पास गर्नु भएन भने ठुलो अवसरबाट तपाईँ वञ्चित हुनुहुनेछ। तपाईँको 12 पासको सर्टिफिकेटले हुनेवाला केही पनि छैन। 12 पास सँगसँगै हजुरले सङ्गठित संस्थाको प्रिटेस्ट इक्जाम पास गरेको डकुमेन्ट चाहिन्छ क्या तपाईँलाई। अनि पछि तपाईँले चाहिँ रिटर्नमा चाहिँ यो एमसिक्यू दिइराख्नु पर्दैन। जुन ब्याङ्कहरूको फर्म भर्दै गर्दा हजुरको चाहिँ रिटर्नको दुईवटा पेपरको इक्जाम दिने, त्यसमा पास हुनुभयो भने तपाईँलाई सरकारी जागिरी हुनबाट कसैले पनि रोक्न सक्नेवाला छैन। 2351 2351 2351 थुप्रैले भनिसक्नु भएको छ। हो, आर्थिक है यो सोह्रौँ योजनाले चाहिँ आफ्नो आवधिक योजना सकिँदासम्म नेपालको पर क्यापिटा इन्कम 2351 अमेरिकी डलर पुर्याउने टार्गेट राखेको छ, लक्ष्य राखेको छ। त्यस्तै म अर्को प्रश्न देखाउँछु। दीर्घकालीन सोच भनेको चाहिँ हजुरको है आगामी 25 वर्ष, अर्थात् तपाईँको दीर्घकालीन सोच भनेको 25 वर्षको टार्गेट हो। 2076बाट सुरु भएर विक्रम सम्वत 2100 है, विक्रम सम्वत 2100सम्म यो चल्छ है। भनेपछि यो 25 वर्षमा है यो दीर्घकालीन सोच अब आगामी 25 वर्षपछि चाहिँ नेपालको पर क्यापिटा इन्कम कति पुग्ने अनुमान गरिएको छ। यो दीर्घकालीन सोचले चाहिँ आफ्नो योजना, आफ्नो अवधि सकिँदासम्म नेपालको पर क्यापिटा इन्कम कति पुर्याउने टार्गेट राखेको छ, कति पुग्ने टार्गेट राखेको छ। हेर्नुहोस् त, 12,100, 2351, 1200 अनि त्यस्तै गरी हजुरको चाहिँ 2100। भन्नुहोस् कति अमेरिकी डलर पुर्याउने टार्गेट राखेको छ। एकदम इम्पोर्टेन्ट क्वेसन हो है यो पनि। भोलिको क्लासेसमा मैले तपाईँलाई चाहिँ यही दीर्घकालीन सोच अनि त्यस्तै गरी तपाईँको 16औं आवधिक योजना, त्यो दुईटाबाट चाहिँ क्वेसनहरूको प्र्याक्टिस गराउँछु, राम्रोसँग पढ्नु होला। इक्जामका दृष्टिकोणले त्यो दुईटा पनि एकदम महत्त्वपूर्ण छ है, एकदमै महत्त्वपूर्ण छ। ल, 12,100 अमेरिकी डलर, 12,100 अमेरिकी डलर, 12,100 अमेरिकी डलर भन्दै हुनुहुन्छ, जुन अत्यन्तै राइट आन्सर पनि हो। त्यस्तै म अर्को प्रश्न देखाउँछु। यो प्रश्नले के भन्दैछ हेर्नुहोस् त, नेपालको सबैभन्दा धेरै प्रति व्यक्ति आय भएको प्रदेश कुन हो भनेर हेर्नुहोस्। नेपालको सबैभन्दा धेरै प्रति व्यक्ति आय भएको प्रदेश कुन हो भनेर प्रश्न सोध्यो है। सबैभन्दा धेरै प्रति व्यक्ति आय, सबैभन्दा धेरै हजुरले ब्याङ्किङ सहित, हाम्रो ब्याङ्किङ स्पेसल हो, ब्याङ्किङ सहित तयारी क्लास लिँदा तपाईँले एउटा ब्याङ्कको लिँदा चारवटा मध्ये एउटा ब्याङ्कको लिँदा 4500 रुपियाँ पर्छ अनलाइनको, अब दुईवटाको लिँदा 6500 रुपियाँ पर्छ, अनि चारवटाको लिँदा 7500 पर्छ, जागिरे नहुँदासम्म पढेको 10,000 रुपियाँ पर्छ है। यसको तपाईँले चाहिँ हाफ भनेको तपाईँले दुईले डिभाइड गर्दा 5000 रुपियाँ बुझाउँदा अहिले तयारी क्लास सुरु गर्न सक्नुहुनेछ, बाँकी हजुरले पछि बुझाउँदा हुन्छ। यो हामीले मिलाइदिएका छौँ लाइफ टाइममा है। अब प्री टेस्टको मात्रै यो जुन तपाईँको असोजको महिना हुने इक्जामका लागि मात्रै ग्यारेन्टी क्लासेस लिँदा हजुरको 2000 रुपियाँ पर्ने भयो है। यो अलग्गै फेरि यिनीहरूमै तपाईँको प्री टेस्ट इन्क्लुड हुन्छ। हेर्नुहोस्, यो कोर्स लिँदै गर्दा प्री टेस्ट यसैमा इन्क्लुड हुन्छ, छुट्टै प्री टेस्टको लाग्दैन है। ल भन्नुहोस् त, यो क्वेसन नम्बर 25 ले के भन्यो रे? नेपालको सबैभन्दा धेरै प्रति व्यक्ति आय भएको प्रदेश बागमती, बागमती, बागमती भन्दै हुनुहुन्छ, जुन अत्यन्तै राइट आन्सर पनि हो है, अत्यन्तै राइट आन्सर पनि हो। त्यस्तै म अर्को प्रश्न देखाएँ। यो प्रश्नले के भन्यो भने नेपालको सबैभन्दा है कम है, सबैभन्दा कम है, सबैभन्दा कम प्रति व्यक्ति आय भएको प्रदेश कुन हो भनेर हेर्नुहोस्। कम प्रति व्यक्ति आय भएको प्रदेश, ल ल ल ल ल यसलाई पनि मिलाइदिनुहोस् छिट्टो छिट्टो, एकदम फास्ट है, एकदमै फास्ट मिलाइदिनुहोस्। मैले तपाईँलाई अघि पनि भने अहिलेको पर क्यापिटा इन्कम कति छ प्रति व्यक्ति आय, 16 योजनाले कति टार्गेट गरेको छ, दीर्घकालीन सोचले कति टार्गेट गरेको छ पिसिआई, अनि त्यस पछाडि देशको अवस्था नै यहीबाट थाहा हुने हो क्या। अनि त्यस पछाडि सबभन्दा धेरै प्रति व्यक्ति आय भएको प्रदेश कुन हो, कम प्रति व्यक्ति आय भएको प्रदेश कुन हो, अनि त्यस्तै गरी धेरै प्रति व्यक्ति आय भएको प्रदेशमा चाहिँ कति छ त अहिले प्रति व्यक्ति आय, कम प्रति व्यक्ति आय भएको प्रदेशमा प्रति व्यक्ति आय कति छ त, यिनी कुरा तपाईँले जान्नै पर्छ है, जान्नै पर्छ। भन्नुहोस् त यसले के भन्यो, कम प्रति व्यक्ति आय भएको प्रदेश चाहिँ मधेस प्रदेश होला सर भन्नुभयो। हो, होला मात्रै होइन, हो, किनभने मधेस प्रदेशमा जनसङ्ख्या धेरै छ है, इन्कम कम छ, हो कि होइन? प्रदेशको पर क्यापिटा इन्कम निकाल्न त मैले सिकाएको छ नि तपाईँहरूलाई। जस्तै हजुरको चाहिँ प्रदेशको इन्कमलाई डिभाइड गर्नुहोस् न, प्रदेश प्रोभिन्सको इन्कमलाई डिभाइड गर्नुहोस् तपाईँको प्रोभिन्सकै पपुलेसनले है, प्रदेशको इन्कमलाई है, टोटल इन्कमलाई चाहिँ तपाईँको प्रदेशकै पपुलेसनलाई डिभाइड गर्नु भने सर्लक्कै आउँछ है, सर्लक्कै आउँछ, बुझ्नुभयो नि? त्यस्तै अर्को प्रश्न हेर्नुहोस्, यो प्रश्नले के भन्दैछ? यो प्रश्नले के भन्दैछ भने हाम्रो स्याटरडे पनि क्लास हुन्छ, शुक्रबार शनिबार जहिले जोइन भए पनि भयो है। हाम्रो शनिबार अब परीक्षा नहुँदासम्म एक दिन पनि स्कुल क्लास बिदा नगरिकन हामीले चाहिँ रेगुलरली चलाउने हो। अब युट्युबबाट त के हुन्छ कस्तो हुन्छ हेरौँ। युट्युबमा अब तपाईँको चाहिँ भने जस्तो पनि हुँदैन, युट्युबबाट सबै पुग्दैन पनि, केही केही टपिकको हो। तपाईँको खण्डहरू 9-10वटा खण्ड छन् है, 9-10वटा खण्ड छन् हेर्नुहोस्। त्यस हिसाबले गर्दा सबै सम्भवै छैन। मधेस प्रदेशको प्रति व्यक्ति आय कति रहेको छ, यो त क्वेसनहरूको टेस्ट मात्रै भयो, डिटेलमा त पढ्नै पाउनु भएको छैन नि त युट्युबमा। मधेस प्रदेशको प्रति व्यक्ति आय कति रहेको छ भनेर प्रश्न सोधे हेर्नुहोस् है, मधेस प्रदेशको प्रति व्यक्ति आय कति रहेको छ भन्दैछ। सबैभन्दा थोरै प्रति व्यक्ति आय भएको प्रदेश हो नि, सबसे थोरै प्रति व्यक्ति आय भएको प्रदेश हो 934 अमेरिकी डलर भन्दै हुनुहुन्छ हो, 934 अमेरिकी डलर। भेरी गुड, जान्नु होला है। पढ्ने आइडिया नपाएर धेरै जसोले परीक्षा बिगार्नुहुन्छ। हेर्नुहोस्, बुक लिनुहुन्छ ठुलो, अनि कहाँबाट सुरु गर्ने, कसरी सुरु गर्ने अन्धाधुन्दा छ। अब कतिले त पुरानै बुक पढिराख्नु भयो होला, धेरै कुराहरू चेन्ज हुन्छ, पुरानै क्लासेस हेरिराख्नु भयो होला, त्यसले काम गर्दैन, नयाँ हेर्ने, अपडेटेड। त्यसैले गर्दा एकचोटि तयारी क्लासेस ल्याइयो भने सधैँका लागि पुग्छ क्या, सबै आइडिया भइहाल्छ। अब हेर्नुहोस् त, बागमती प्रदेशको प्रति व्यक्ति आय कति रहेको छ भन्ने प्रश्न बुझ्नुभयो नि। समय अब कम छ, 2.5 महिना छ। यो 2.5 महिनामा चाहिँ तपाईँ एकदम स्ट्रिक्टली हिँड्नुपर्छ, सही बाटोमा बाटो देखाउने चाहिन्छ है। तपाईँले जहाँबाट भए पनि तयारी क्लासेस जोइन गर्नुहोस्, होइन भने राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, नेपाल राष्ट्र ब्याङ्कको 83 अब आउँदैछ नि भ्याकेन्सी, त्योबाट पूर्ण रूपमा तपाईँ वञ्चित, पूर्ण रूपमा तपाईँ बाहिरिनुहुन्छ। 84का लागि दुःख गर्नुपर्छ, समयलाई चिन्नुहोस्। अब गत वर्ष 40-45 दिन पढाएर पनि पास त गरायो, थुप्रै राम्रै रिजल्ट निकाल्यो, तर अब पछि पढ्दै गर्दा तपाईँलाई गाह्रो हुन्छ, दुःख हुन्छ, धेरै पढ्नुपर्छ एकै दिनमा। अहिलेबाट पढ्नुभयो भने ठिक ठिकै तयारी गर्दा पनि पास हुन सकिन्छ। हेर्नुहोस् है, 2000 रुपियाँ त्यति धेरै ठुलो पैसा होइन। अब अन्यत्रैबाट जोइन गर्नुभयो भने पनि 2000 भन्दा कति नै लेलान् र त्यस्तै त्यस्तै लेलान् है। फी भनेको प्री टेस्टै 2000कै आसपासमा होला। भन्नुहोस् त यसको राइट आन्सर के भन्नुभयो रे? बागमती प्रदेशको प्रति व्यक्ति आय कति रहेको छ भने हेर्नुहोस्, बागमती प्रदेशको प्रति व्यक्ति आय कति? 2644 अमेरिकी dollar. Very good, very good, very good, very good. ल, यो कुरा हेर्नुहोस् है, युट्युब, फेसबुक र टिकटक सबैका विद्यार्थीहरूलाई यो पछिल्लो तथ्याङ्क मैले राखिदिएँ, कहिलेकाहीँ सोध्न सक्छ, यो चिज हेरिदिनु होला, बुझ्नुभयो? ल, अब हाम्रो एचडिआई, अब यो डिटेलमा जान सम्भव छैन, हेर्नुहोस् है, यो डिटेलमा जान सम्भव छैन क्या एचडिआई है। सरसर्ती म भनिदिन्छु तैपनि एचडिआई युएनडिपीले सार्वजनिक गर्नुपर्छ। एउटा कुरा मैले यो भनिदिएँ, युएनडिपीको पुरा रूप, यो कुरा स्क्रिनसट गर्नु, सरसर्ती म यति मात्रै भनिदिन्छु, डिटेलमा गएन है। यो सुरुवात तपाईँको 1990बाट है, अर्थशास्त्री, पाकिस्तानको अर्थशास्त्रीले चाहिँ तपाईँको यसको विकास गरेका थिए, यसलाई स्क्रिनसट गर्नु सर्लक्कै है। अनि त्यस पछाडि तपाईँको एचडिआई मापन गर्दै गर्दा हजुरको चाहिँ यो है स्वास्थ्य सूचकलाई हेरिन्छ, शैक्षिक सूचकलाई हेरिन्छ, आय सूचकलाई हेरिन्छ है। एचडिआई भनेको मानव विकासको अवस्था हेर्नका लागि एचडिआई मापन गर्ने हो। एचडिआई जहिले पनि तपाईँको चाहिँ 0 देखि 1 को सीमाभित्र रहेर मापन गरिन्छ है। 4 वर्गमा वर्गीकरण गरिएको हुन्छ, एचडिआईलाई 4वटा वर्गमा वर्गीकरण गरिएको हुन्छ। हेर्नुहोस्, 0 देखि 0.55सम्म एचडिआई आएको राष्ट्र हो भने त्यो राष्ट्र न्यून मानव विकास भएको राष्ट्र हो। अनि त्यस्तै गरी 0.55 देखि हजुरको चाहिँ 0.699सम्म एचडिआई छ भने त्यो राष्ट्र चाहिँ मध्यम मानव विकास भएको राष्ट्र हो, ख्याल गर्नुहोला। अनि त्यस्तै गरी 0.700 देखि तपाईँको 0.799सम्म एचडिआई, यो बिचमा एचडिआई छ कुनै पनि राष्ट्रको भने त्यो राष्ट्र उच्च मानव विकास भएको राष्ट्र हो। अनि त्यस्तै गरी 0.800 देखि 1सम्म एचडिआई छ भने त्यो राष्ट्र अति धेरै उच्च मानव विकास भएको राष्ट्र हो, ख्याल गर्नुहोला। यसबाट पनि एकदम इम्पोर्टेन्ट हो है, यो पनि निकै क्वेसन सोध्छ, हेर्नुहोस् एकदमै निकै क्वेसन सोध्छ। पछिल्लो तथ्याङ्क अनुसार हाम्रो देशको एचडिआई 0.622 रहेको छ, मैले यो पनि सेयर गरिदिएँ है। अनि त्यस्तै गरी हाम्रो देश नेपाल तपाईँको 145औँ स्थानमा रहेको छ। अनि सबैभन्दा धेरै एचडिआई भएको देश स्विजरल्यान्ड हो है, यसको एचडिआई हेर्नुहोस्। अनि त्यस्तै गरी तपाईँको पछिल्लो तथ्याङ्क अनुसार सबभन्दा कम एचडिआई भएको देश चाहिँ दक्षिण सुडान हो है। अनि त्यस्तै गरी हजुरको चाहिँ अर्को के बुझ्नुहोस् भने सार्क राष्ट्र, हाम्रो देश नेपाल चाहिँ तपाईँको सार्कको संस्थापक राष्ट्र हो। सार्क भन्ने अन्तर्राष्ट्रिय सङ्गठनको संस्थापक राष्ट्र, सँगसँगै सार्क भन्ने सङ्गठन नेपालकैमै रहेको छ हेड अफिस। त्यस कारणले गर्दा पनि थाहा पाउनु पऱ्यो सार्क राष्ट्रहरू 8वटा छन्, त्यसमध्येको धेरै एचडिआई भएको प्रदेश तपाईँको चाहिँ जिल्ला, तपाईँको देश चाहिँ श्रीलङ्का हो भने सबैभन्दा कम एचडिआई भएको देश अफगानिस्तान हो। 7वटा 8वटा मध्ये है, 8वटा मध्ये अब विश्वमा चाहिँ तपाईँको धेरै स्विजरल्यान्ड, थोरै चाहिँ दक्षिण सुडान, ख्याल गर्नुहोला, एकदम इम्पोर्टेन्ट हो है यो पनि इक्जामका दृष्टिकोणले मैले तपाईँलाई सेयर गरिदिएँ। अब यहाँनिर गरिबीको बारेमा पनि अलिकता जानौँ है त, गरिबीको बारेमा पनि अलिकता जानौँ अनि क्वेसनहरू टेस्ट गर्नु होला, जानिहाल्नुहुन्छ यो हेरिसके पछाडि त। जस्तै हजुरको यहाँनिर सापेक्ष र निरपेक्ष भनेर दुई किसिमका गरिबी हुन्छन्। सापेक्ष गरिबी भनेको कस्तो गरिबी हो भन्नुहुन्छ भने घाँस, बाँस र कपासको अभावमा रहेको गरिबहरूको समूहलाई चाहिँ तपाईँको सापेक्ष गरिबी तपाईँको चाहिँ निरपेक्ष गरिबी भन्छ। यो रियल गरिबी भने पनि यही हो। रियल गरिबी पर्सेन्टेज कति छ भनेर सोध्ला तपाईँको 20.27%, यो पछिल्लो तथ्याङ्क अनुसार हो हेर्नुहोस् है। अनि निरपेक्ष गरिबी कति प्रतिशत रहेको छ भन्यो भने पनि यही हो। निरपेक्ष गरिबी भनेको घाँस, बाँस र कपासको अभावमा रहेको है, घाँस बाँस कपासको अभावमा रहेको नागरिकहरूको समूहलाई निरपेक्ष गरिबी भन्छ। घाँस खान छैन, तपाईँको चाहिँ बाँस बस्न छैन, तपाईँको लगाउने कपडा छैन हैन, घाँस बाँस कपासको अभाव छ भने त्यस्तो गरिबहरूको समूहलाई चाहिँ तपाईँको के भन्छ? निरपेक्ष गरिबी भन्छ। हेर्नुहोस् त, अहिले पनि तपाईँको 20.27% चाहिँ नेपालमा निरपेक्ष गरिबीहरू रहेका छन्। हेर्नुहोस्, गरिब राष्ट्रमै पर्यो नि त यो। 20%, 100 जनालाई सर्वेक्षण गर्यो भने तपाईँको 20 जना तपाईँको चाहिँ घाँस बाँस कपासको अभावमा रहेका नागरिकहरू भेटिन्छन् है। बुझ्नुभयो नि? 20.27% ख्याल गर्नु होला यो पनि। अब तपाईँको चाहिँ सहरी क्षेत्रमा क्यालकुलेसन गर्ने हो भने सहरी क्षेत्रमा चाहिँ तपाईँको है, सहरी क्षेत्र र गाउँ क्षेत्र ग्रामीण क्षेत्रको पनि हेर्नुहोस्। जस्तै हजुरको चाहिँ ग्रामीण भेगमा 100 जनालाई खोज्ने हो, 100 जनालाई सर्वेक्षण गर्ने हो भने तपाईँको 24.66% ग्रामीण भेगको है, ग्रामीण भेगलाई 100% मान्ने हो भने 24.66% गरिबी दर छ ग्रामीणलाई 100 मान्ने हो भने। अनि सहरी क्षेत्रमा हेर्ने हो भने हजुरको जस्तै यति बुझ्नुहोस् क्या, जस्तै गाउँको 100 जनालाई सर्वेक्षण गर्दा 24.5 जना जति तपाईँको एकदमै निरपेक्ष गरिबीको रेखामुनि छन्। अनि त्यस्तै गरी सहरमा हेर्दै गर्दा तपाईँको 18.34 भनेको हजुरको 18 जना जति तपाईँको निरपेक्ष गरिबीको रेखामुनि छन्। अनि अर्को के थाहा पाउनुहोस् भने सबैभन्दा धेरै गरिबी भएको प्रदेश सुदूरपश्चिम प्रदेश। हेर्नुहोस् त, सुदूरपश्चिम प्रदेशमा तपाईँको 100 जनालाई सर्वेक्षण गर्यो भने ख्याल गर्नुहोस् त, सुदूरपश्चिम प्रदेशमा 100 जनालाई सर्वेक्षण गर्यो भने 34 जना है, 34 जना चाहिँ हजुरको एकदमै निरपेक्ष गरिबी, घाँस बाँस र कपासको अभावमा रहेका नागरिकहरू भेटिन्छन् सुदूरपश्चिम प्रदेशमा है। सबैभन्दा धेरै पछिल्लो तथ्याङ्क अनुसार सबैभन्दा धेरै गरिबी भएको प्रदेश चाहिँ हजुरको के रहेछ? सुदूरपश्चिम रहेछ, जसमा कति प्रतिशत रहेछ अरे गरिबी दर? 34.316%। ख्याल गर्नुहोला, सबैभन्दा थोरै गरिबी भएको प्रदेश है, सबैभन्दा थोरै गरिबी भएको प्रदेश चाहिँ गण्डकी प्रदेश भयो है, गण्डकी प्रदेश भयो। गण्डकी प्रदेशमा हजुरको 11.88% गरिबी दर रहेको छ है। यो तपाईँको चाहिँ सुदूरपश्चिम प्रदेशमा गएर 100 जनालाई सर्वेक्षण गर्नुभयो भने हजुरको चाहिँ 34 जना चाहिँ गरिब भेटिन्छन् भने गण्डकी प्रदेशमा गएर तपाईँले चाहिँ 100 जनालाई सर्वेक्षण गर्नुभयो भने 11 लगभग 12 जना जति चाहिँ निरपेक्ष गरिबी, घाँस बाँस र कपासको अभावमा रहेका नागरिकहरू भेटिन्छन्। अनि एउटा सापेक्ष गरिबी पनि हुन्छ। हेर्नुहोस्, सापेक्ष गरिबी भनेको कस्तो गरिबी हो भन्नुहुन्छ भने यो चाहिँ हजुरको कम्पेयर गरेर निकालिने गरिबी। जस्तै हजुरको कम्पेयर भनेको राम भन्ने व्यक्तिले चाहिँ हजुरको 20,000 रुपियाँ कमाउँछ हो, 10-20 हजार रुपियाँ कमाउँछ, सीताले हजुरको 10,000 कमाउँछिन् भने रामको ठाउँमा चाहिँ हजुरको सीता तपाईँको सापेक्ष गरिबी हुन् क्या। कम्पेयर गरेर पत्ता लगाइने गरिबीलाई चाहिँ तपाईँहरूको सापेक्ष भन्छ भने घाँस बाँस र कपासको अभावमा रहेको गरिबीहरूलाई चाहिँ तपाईँको निरपेक्ष गरिबी भन्छ। बुझ्नुभयो? ल, अब क्वेसनहरूको बटाबट टेस्ट गरौँ त कतिको मिलाउनुहुन्छ हेरौँ। मैले सबै भनिदिइसक्दा पनि तपाईँले मिलाउनुहुन्छ अथवा हुन्न। ल भन्नुहोस्, हाल नेपालको मानव विकास सूचकाङ्क कति रहेको छ भन्ने प्रश्न है। हाल नेपालको मानव विकास सूचकाङ्क, हाल नेपालको मानव विकास सूचकाङ्क कति रहेको छ? यी तयारी क्लासेस जोइन गर्ने हो, प्रेम सरको शैली बुझिन्छ है, पास गराउन सक्नुहुन्छ भन्ने तपाईँलाई चाहिँ कन्फिडेन्स छ भने जोइन गर्न सक्नुहुनेछ। 9866211440। धेरै जस्ता टपिकहरू म आफैले हेर्छु है, रिटर्नका पनि प्रिटेस्टका पनि। हाल नेपालको मानव विकास सूचकाङ्क कति रहेको छ भन्ने प्रश्न छ। अब तपाईँले मिलाउने भइ त गयो। अब हाम्रा विद्यार्थीहरू पनि मैले धेरै देख्दैछु 0.622%, अरे 0.622 है, यसमा पर्सेन्टेज हुँदैन। नेपालको मानव विकास सूचकाङ्क चाहिँ तपाईँको 0.622 रहेको छ हालैको कुरा गर्ने हो भने। अब यो अर्को क्वेसनले के सोध्यो भने मानव विकास सूचकाङ्क है, मानव विकास सूचकाङ्क हाल है पछिल्लो तथ्याङ्क अनुसार मानव विकास सूचकाङ्क हेर्नु त, मानव विकास सूचकाङ्कको आधारमा हाल नेपाल विश्वको कतिौँ स्थानमा रहेको छ भन्ने प्रश्न सोधे। हेर्नुहोस्, एचडिआईको आधारमा, एचडिआई थाहा छ नि, यो एचडिआईको आधारमा नेपाल विश्वको कतिौँ स्थानमा रहेको छ? एचडिआईको आधारमा नेपाल विश्वको कतिौँ स्थानमा रहेको छ भन्नुहोस् त। एचडिआईको आधारमा नेपाल विश्वको कतिौँ स्थानमा रहेको छ? सकेसम्म 30-35 मिनटमा चाहिँ हामीले यो क्लास सक्ने गरी चाहिँ मैले गराउन खोज्दै हुन्छु। कहिलेकाहीँ ढिलो भइदिन्छ क्या है, ढिलो भइदिन्छ, अब डिस्कसन गराउनै पर्यो नि। ल, 145औँ स्थानमा रहेको छ नि नेपाल, 145औँ स्थानमा रहेको छ एचडिआई, जुन माथि हामीले चाहिँ यो हेर्नु त 0.622 को आधारमा हाम्रो देश नेपाल चाहिँ 145औं स्थानमा रहेको छ। त्यस्तै गरी म अर्को प्रश्न तपाईँहरूलाई देखाउँछु। यो प्रश्नले के भन्दैछ हेर्नु त, हाल विश्वमा सबैभन्दा धेरै एचडिआई भएको देश कुन हो भनेर प्रश्न सोधे। हेर्नुहोस्, जान्नै पर्यो, हेर्नुहोस्, जान्नै पर्यो, जान्नै पर्यो, जान्नै पर्यो, जान्नै पर्यो। सबैभन्दा धेरै एचडिआई भएको देश कुन हो भनेर प्रश्न सोधे। हेर्नुहोस् है, एचडिआई भएको है, एचडिआई युएनडिपीले सार्वजनिक गर्छ, युएनडिपीले सार्वजनिक गर्छ। 1990देखि यसले सार्वजनिक गर्न सुरु गरेको हो है। भनेपछि सबैभन्दा धेरै एचडिआई भएको देश पहिलो स्थानमा कुन छ? अमेरिका, चीन, सिङ्गापुर, स्विजरल्यान्ड। भन्नुहोस् यसको सही उत्तर, सही जवाफ के चाहिँ हुन सक्ला है? यसको सही उत्तर, सही जवाफ स्विजरल्यान्ड, स्विजरल्यान्ड, स्विजरल्यान्ड भन्दै हुनुहुन्छ, जुन अत्यन्तै राइट आन्सर पनि हो। त्यस्तै गरी म अर्को प्रश्न तपाईँहरूलाई देखाउँछु। हाल विश्वमा सबैभन्दा कम एचडिआई भएको देश, धेरै र कम, पछिल्लो तथ्याङ्क अनुसार ख्याल गर्नु है, पछिल्लो तथ्याङ्क अनुसार तपाईँले पुरानै किताबहरू पढिदिने, पुरानै कन्टेन्टहरू हेरिदिने गर्नुभयो भने बिग्रिन्छ। हेर्नुहोस् यस्ता कन्टेन्टहरूमा है थुप्रै छन्, अपडेट हुने कन्टेन्टहरू एकदमै थुप्रै छन्। त्यसैले गर्दा मैले भने नि, जहाँबाट हुन्छ तयारी क्लास एकचोटि जोइन गराउनुहोस्। जोइन गराउनु भयो भने धेरै आइडिया हुन्छ, पढ्ने सम्पूर्ण आइडिया हुन्छ है, अनि तपाईँको चाहिँ अपडेट हुने कुराहरूको पनि सम्पूर्ण आइडिया हुन्छ। अनि नेक्स्ट टाइम पनि तपाईँले प्री टेस्ट इक्जाम त प्रत्येक वर्ष दिइराख्नुपर्छ। एकचोटि प्री टेस्ट इक्जाम पास गर्नुभयो भने त्यो परीक्षाले त तपाईँको लाइफ टाइम काम गर्दैन। अर्को पटकको भ्याकेन्सीका लागि, जस्तै अहिले 83को लागि तपाईँले प्री टेस्ट इक्जाम असोजमा दिनुहुन्छ है, अनि हजुरको 83मा आउने भरि भ्याकेन्सीमा अप्लाई गर्न पाउनुभयो चारवटै ब्याङ्कको भ्याकेन्सीमा। अनि त्यस पछाडि हजुरको 84का लागि फेरि अर्कोचोटि दिनुपर्छ। त्यस कारणले गर्दा अहिले एकचोटि राम्रोसँग पढ्नुभयो भने नोटहरू हुन्छ, पढ्ने तरिका सबै थाहा भइहाल्छ। त्यो भयो भने अर्कोचोटि जोइन गरिराख्नु परेन, खर्च गरिराख्नु परेन। अब यसले के भन्यो भने हाल विश्वमा सबैभन्दा कम एचडिआई भएको देश दक्षिण सुडान, दक्षिण सुडान, दक्षिण सुडान भन्दै हुनुहुन्छ, जुन अत्यन्तै राइट आन्सर पनि हो। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्। यो प्रश्नले के भन्यो भने नेपालको हाल निरपेक्ष गरिबी, मैले अघि पनि भने निरपेक्ष गरिबी भनेको घाँस, बाँस र कपासको अभावमा रहेका नागरिकहरूको समूहलाई निरपेक्ष गरिबीको समूह भन्छ है। निरपेक्ष गरिबी कति प्रतिशत रहेको छ है? यो निरपेक्ष गरिबी कति प्रतिशत रहेको छ भन्नुहोस्? निरपेक्ष गरिबी कति प्रतिशत रहेको छ? निरपेक्ष गरिबी पक्कै पनि 20.27% भनिदिनुहुन्छ। पछिल्लो तथ्याङ्क अनुसार 20.27% रहेको छ है निरपेक्ष गरिबी, निरपेक्ष गरिबी। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्, सबैभन्दा बढी गरिबी भएको प्रदेश कुन हो? हेर्नुहोस् है, कहिलेकाहीँ चाहिँ कति प्रतिशत गरिबी छ त भनेर पनि सोधिन सक्छ। बढी गरिबी भएको प्रदेशमा कति प्रतिशत गरिबी छ है, त्यसरी पनि सोध्न सक्छ है, त्यसरी पनि सोध्न सक्छ। भोलिको क्लासेसमा मैले हजुरहरूलाई 16औं आवधिक योजना पढ्नुहोला, 16औं आवधिक योजना पढेर आउनुहोला। त्योसँग रिलेटेड क्वेसनहरूको मैले टेस्ट गराउनेछु। अनि त्यस पछाडि दीर्घकालीन सोच 21 छ, यो दुईटाको बारेमा राम्रोसँग पढेर आउनुहोस् है। स्याटरडेले केही फरक पार्दैन, चल्छ चल्छ, हेर्नुहोस् है, चल्छ। अब तयारी क्लासेस जोइन गरेका विद्यार्थीहरूको त शनिबार पनि शनिबार केही मतलबै हुन्न। अब युट्युबका चाहिँ कहिलेकाहीँ तपाईँको चाहिँ नआउन सक्छ युट्युबमा क्लासेसहरू है, युट्युबले मात्रै पुग्दा पनि आखिर पुग्दैन है, पुग्दा पनि पुग्दैन। त्यसैले गर्दा मैले जोइन गर्नुहोस्, जहाँबाट जोइन गरे पनि हुन्छ भनेर भन्ने गरेको छु। अब मेरो शैली बुझ्नुहुन्छ भने यतैबाट जोइन गर्दा भइहाल्यो है, बुझ्नुहुन्न अझ राम्रो एप पढाउने एकाडेमी सरहरू हुनुहुन्छ भने उतैतिर पढ्नुहोस्, तर जसरी हुन्छ प्रिटेस्ट पास गर्नुहोस्। प्रिटेस्ट पास गर्नु भएन भने प्रेम सरले भन्नुहुन्थ्यो है, त्यो बेलामा ध्यान दिएको भए त अहिले यो अवसरबाट वञ्चित हुन पाइन्थेन, पर्ने थिएन भनेर त्यति बेलामा दिमाग आउँछ है। सुदूरपश्चिम प्रदेश, सुदूरपश्चिम प्रदेश, सुदूरपश्चिम प्रदेश सबैभन्दा धेरै गरिबी दर भएको प्रदेश यही भयो। अनि त्यस्तै गरी अर्को प्रश्न हेर्नु, सबैभन्दा कम गरिबी दर भएको प्रदेश कुन हो? कम गरिबी दर भएको प्रदेश, धेरै र कम, यसको कति कति छ भनेर पनि पढ्नु होला है। कम गरिबी दर भएको प्रदेश है, गरिबी त छ हेर्नुहोस् नेपालमा त्यत्रो 20% तपाईँको 20.27% गरिबी दर भइसकेपछि त सबै प्रदेशमा गरिबी त छ भनेपछि धेरै सुदूरपश्चिम हो भने कम कुन भन्नुभएको छ? कम कुन भन्नुभयो हजुर भन्नु त? ल ल ल ल, छिट्टो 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 है, अब सक्ने हो, अब सक्ने हो है, अब सक्ने हो, अब सक्ने हो, म क्लासमा जानु छ अब है, अब सक्ने हो, अब सक्ने हो। शनिबार नसोच्नु होला म आइतबारबाट जोइन गर्नु पर्ला भनेर त्यसरी भोलि पर्सि सोच्ने होइन है। तपाईँले चाहिँ आजैबाट अहिलेबाट सुरु गरिहाल्नुपर्छ। ल, गण्डकी प्रदेश, गण्डकी प्रदेश, गण्डकी प्रदेश भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ। ल, क्वेसनहरू थोरै भए तापनि धेरै हामीले चाहिँ डिस्कसन गरेका छौँ है। ल, यो नम्बरमा हजुरले सम्पर्क गर्नुहोला। तयारी क्लास जोइन गर्ने हो भने, अनेत्रैबाट जोइन गर्ने हो भने पनि गर्नुहोला, हेलचेक्राइ नगर्नुहोला है। 2000 भनेको त्यति धेरै पैसा होइन, तपाईँको भविष्यसँग जोडिएको विषय हो। त्यसैले गर्दा एकदम सिरियस हुनुहोस्, एकदमै तपाईँको चाहिँ आफ्नो ड्रिमलाई चाहिँ सफल बनाउनका लागि एकदमै लागि पर्नुहोस्, मेहनत गर्नुहोस् राम्रोसँग। अब साउनमा फर्म खुल्छ है, डकुमेन्टहरू पनि कलेक्ट गर्नुहोला। तपाईँको चाहिँ हजुरको 12 पास गरेको डकुमेन्टहरू, नागरिकताहरू, यिनीहरू त सबै होला है। राम्रोसँग फर्म पनि राम्रोसँग भर्नुपर्छ। फर्म भर्नै गाह्रो हुन्छ तपाईँहरूलाई भने हाम्रो टेक्निकल टिमले सहजीकरण गरिदिनुहुन्छ। मैले क्लासबाट पनि हजुरहरूलाई सिकाउँछु, युट्युबबाट त सम्भव नहोला है। त्यो तयारी क्लास 2 घन्टाकै हुन्छ, 1.5-2 घन्टाको पढाउने हो मैले। त्यो बेलामा मजासँग तपाईँहरूलाई फर्म भर्न सिकाउनेदेखि लिएर सबै गतिविधिहरू हुनेछ भन्दै आजको यो लाइभ प्र्याक्टिस सेसनको क्लासेसबाट म प्रेम सरलाई हजुरहरूले बिदा दिनुहोस्। हवस् त, धन्यवाद।